ल है ल।
Welcome back to my channel.
ल है।
Fishing आज यता जाउँ। Catch and cook, catch and cook आज।
ल, आज क्याच एन्ड कुकै दाइसँग आउन पाइयो, खुसी लागेको छ है। टक्क आज चाहिँ ओपन एरियामा छौँ दाजु र म। सो रेडी हुँदैछ है यहाँ टक्क। ल है, फर्स्ट सर्ट। आमा, ल। फर्स्ट सर्ट है दाजुको फर्स्ट सर्ट।
त्यो ब्यागमा घन्टी छ, देऊ न। त्यो सानो पहेँलो। मोटो धागो के पर जान्न। त्यही भएर त्यो जाइन्टमा यो ठुलो रडमा हाल्दैछु, ठिक्क हुन्छ।
अरे छ है तालको भ्यू। दाना कसरी बनाउने हो क्या अरे?
दाना कसरी बनाउने भन्छ। कसरी भन्दा नि के के हाल्छ भन्छ।
कति राम्रो पुतली बसेको छ हेर्ने। ल है, यहाँ सबै पल्टाइदियो है, माछा ठुलो पर्ने जस्तो छ।
कुनमा परेको पनि थाहा छैन।
ताने तानेछौँ, कुनमा परेको थाहा छैन है।
तर छैन यसमा नि।
कुनमा हो? यसमा हो क्या दाइ?
कुनमा?
निलोमा हो क्या?
छैन यसमा त।
दाजुले पारिसक्नु भएको छ यहाँ।
त्यो जाली निकाल न। त्यसमा त्यो यो प्लास्टिकमा।
फर्स्ट क्याच है, फर्स्ट क्याच हाम्रो।
जसरी पनि तानेको
ल है ल। दाइले आज भाग्य चाहिँ गरम भाइको भन्न थियो क्या।
लड छ कि छैन भाइ भनेको रहेछ जस्तो है, माछा त ठुलै छ जस्तो छ। उता हिँड त, उता हिँड त, कि यहाँबाट त आउनु जाली निकाल्न धेरै पानीमा जानु पर्यो।
आइज आइज, नातिन। मछुवारा।
त्यो जाली ल्याऊ। त्यसोमा त रडेको छ।
दाइले जिस्काइरहेको छ यहाँ। ल है ल, आयो।
भयो नि भयो।
ल, भाग्य रहेछ है केटा।
ओहो, दामी साइज यहाँ थियो।
ल, दाइको मुखमा हेरेर त कति खुसी हो। ल है ल। ल। के हो, उचाल्नै सकेन क्या हो? दाइले यो रोडा पच्छ भनेर नथ्यो कि नभन्दै पऱ्यो कि।
कोही नचलाउ, त्यो नहल्लाउ रड। त्यो ऊ गर्छ भने टेन्सन लाउँछ हातमा।
अस्ति नै गरेदेखि त डर लाग्छ होइन।
त्यहाँदेखि त मलाई त बेसै डर लाग्छ, यो ल्याएदेखिबाट सही काम लाग्छ तर। सही छ नि त नि, ठुलै साइज भयो। गर्छ यो फेरि अहिले।
ल।
यसलाई खाइन्छ अब एकछिनमा।
एकछिन यसको आन्द्रा भुँडी चिरिन्छ। ल है, अब फेरि अर्को क्याचपछि भेटौँला। अब कुक हान्ने अझ रमाइलो गर्ने दाइ नाच्नुहुन्छ।
सम्झिने यो नाच्ने त त्यस्तै।
माछा लिएर थमेल फोटो पनि हान्ने यार। माछा लिएर थमेल फोटो पनि हान्ने। कुरोबाट पनि फोल्डिङ गर्नु मिल्दैन होइन? या त हातैमा बोकेर गयो भयो। जिल्ला कुन मुखको ब्यागमा अरे? यही अन्त लागि।
पानी बोतल ल्याऊ है। त्यो डोरी लतारे हौ तिमीले त्यो माछाको। पानी भर्न पर्छ त्यो बोतलमा। माथि जाउँ न।
चिसो पानी है, चिसो पानी।
माछा। अब हामी लोकेसन चेन्ज गर्न लाग्यो। यो हाम्रो फोहोर, हामीले युज गरेको फोहोरहरू सबै यहीँ छ, स्याम्पूकोदेखि लिएर सबैको पत्ता यहीँ छ।
गाइस, सबैले खाएपछि फोहोर चाहिँ आफै आफै ठाउँमा है।
लोकेसन चेन्ज गर्न पनि माछै परेन यहाँ। अब उतै गएर क्याच एन्ड अब कुक। ऊ मा के हो यो? यहाँ हेर न, कति ठुलो हो त नि। कति पार्नुभयो दाइ? तिल्पे? उतापट्टि अब माउर मार्न जान लाग्यो एकछिन। उतापट्टि ढिस्कोतिर। त्यो यतापट्टि छ कि पाइप पाइप भएको, पहिला पहिला जान्थेँ क्या म त्यहाँ। अँ। अँ। अँ।
दाइले माछा मार्न भनेर अर्जुनले त्यस्तो ल्याएको छ त।
तिमीले त यता जाऊँ यता जाऊँ भनेको नि। बिस्तारै। लौ त यो समात, यो समात त एकचोटि। ओइ, यो समात न। ल हिँड, सर त, छाड त। देऊ।
भ्लग हान्दा कन्टेन्ट बनाउनु पर्छ अहिले।
बरु केही नटोकोस् त्यही हो। अहिले भ्लग स्लग।
सिधै स्पोटमा पुगेको अरे क्या म त।
केटाहरू चिप लिएर लडेछन् कतिचोटि यहाँबाट, म पनि लडेको लड्न त। होइन, होइन, होइन।
त्यो ध्वस्ते यार, हेर्न कति भयो थियो।
काम गरिरहनु भएको है।
सो हामी ब्याक टु ओल्ड स्पट। आज भाइलाई माउर मार्ने भनेर त्यहाँ माछै परेन, अब माउर मार्ने भनेर आएको के अरे यहाँ स्पट। त्यहाँ तिनवटा रड सेट गर्दैछु अनि यहाँ एउटा छ। अब भाइले माछा निकाल्दैछ, अब माछालाई
माछा खेलाउँदैछ भन्नु,
खेलाउँदैछ। कारबाही हान्ने यसलाई खानु पऱ्यो नि। अब त्यो ढुङ्गे बोल्डर गुल्टेला है भाइ,
पौडी खेल्न आउँदैन क्या
तर पौडी खेल्ने भन्दा नि भिज्छौ नि त।
तर कारवाही गर्न पऱ्यो पहिला।
त्यही हो, अब यसलाई कारबाही हान्छौँ।
आन्द्रामा हानौँ न यसको।
खाँदैन होला यार। ल यता यसरी समात न, हातमा लिएको न। ढुक्क गरे। चस्मा लगाऊ चाहिँ
कलर म्याच होला नि फेरि।
दामी देखियो। त्यो काँडा फिजाएको भए सही देखिन्थ्यो।
ल है ल
काँडा डेन्जर धारिलो हुन्छ अरे यसको काँडा। एक बाइट हान्यो, एकचोटि छोइयो भने च्याप्पै गर्छ। ए हुकै छेडिएछ देखियो, तर अँध्यारो देखिएको यार।
ल है ल, अँधेरा
त्यो वेदर नि राम्रै छ। अब यसलाई कारबाही गर्नु पऱ्यो, पहिला काट्छौँ अनि काटेको देखाउँदिनँ। भाइ डक्टर बन्दैछ नि, डक्टर बन्दैछ। ऊ त्यो ऊ त्यसरी हो खोरी हान्ने ऊ देख्यौ, ऊ त्यहाँ केटा बोटमा हिँड्यो नि।
खै खोरिहालेको
अँ माछा हेर्दै हिँड्छ अनि टुप्पोमा बसेर अनि माछा माथि माथि हिँडेको देख्ने बित्तिकै खोरी सोहोरिदिने।
के अब धुने होइन।
अँ
ल मैले आन्द्रा भुँडी निकालिदिएँ, अब के गर्ने अब यसको?
हातमा ल हो ल
ल है मैले धोइधाइ गरेँ, अब दाइले छटछुट्ट क्लिन पार्दै है। अब यो कत्लाको कपडा बनाएर लाउनुपर्छ क्या यार, कपडाको ए कत्लाको कपडा बनाउनु पर्ला त।
चलिरह्यो क्या अझ। तर तिलपियाको एउटा कुरा के अरे स्किन हुन्छ नि हो, तिम्रो आगोले पोलेको स्किन छालाहरू छ भने यसको छालाले रिकभर गर्छ अरे नि त ट्रान्सप्लान्ट।
लायो भने
अँ यसको स्किन लगायो भने
दल्यो मात्रै कि लायो भने
लाउनु पऱ्यो। अब त्यो त मतलब घर लाएर हुन्न होला, हस्पिटलै जानुपर्छ होला, तर त्यस्तो युज गर्दो रहेछ बाहिरतिर चाहिँ। चलिराख्यो यार अहिलेसम्म हेर्न।
हेर्नु मुटु कलेजो केही नभएको माछा दौडिरहेछ
पानीमा छोडिदिनुपर्छ, पौडी खेलेर जान्छ।
होला। फेरि यता न उत्तिकै भइन्छ फेरि
म भएन त नि अस्ति न क्याम्पिङ, यहाँ क्याम्पिङ आएको साथीहरूमा अनि तेल लिएर आउनै बिर्सेको,
माछातिरै। ए अनि त्यही भएर माउ सिधै पानी अगाडि खानाको यत्रो हिँडेर जाऊ कहाँ जाऊ।
पानीमा पकाएको चल्यो यार अझ यो झाप्पड हान्छ ल। तर दामी साइजै परेको है।
आधा किलोको त्यसै होला। खतरा खोरी हाने त दाजु होइन, के पऱ्यो अब सरै पऱ्यो जस्तो छ। पानी दर्कियो दाजी, त्यो हाम्रो ल्याउनु न त्यो पानीले हेर्नु न हामीलाई बिजोग पारिदियो नि आज। अब एकछिनमा भेटौँला है यो ट्रिपल I. हाम्रो ह्यान्डसम दाइले यहाँ के के गरिरहनु भयो टक्क। यहाँ म यहाँ छाता खोलेर आउँछु, यो रडै हल्लिन्न।
छाता खोलेर आऊ है,
खै माछा पऱ्यो नहल्लियो भनेको त दाइले खुट्टाले हल्लाइरहनु भएको रहेछ कि।
भरै देखेको
ल है ल सफा गर्दै त्यो दाइले त खोरी हानेरै माछा झिक्नु आयो अरे।
छोड।
भर्खरै पानी पर्ला जस्तो भएर यसो टेन्ट बनाएको होइन मछलीलाई। खै एउटा पनि थुम्दैन। आजको दिनै ब्याड लक हो कि म आएर। धन्न दाइले भाग्य चम्कियो भाइको भन्दै हुनुहुन्थ्यो।
सेतो मासु।
आमा। ल।
माछा रेडी भइसक्यो। अब यसलाई
बुढाले त खतरा हान्यो, बेला नै बेला नै फेरि हान्नु। सो देख्न सक्नुहुन्छ पानी परिसकेको छ। पानीले बिताउने भई यता छत्री मुनि बसिरहेको छौँ हामी, टेन्ट मुनि। टेन्टको यो के भन्छ खोल ल्याउनु भएको छ दाइले, धन्न न त भिजिँदैछ आज। अनि सो दाइ उता ब्रेड लिन जानुभएको थियो।
माछा कत्रो पाऱ्यो होला।
ए दाइ कस्तो भइरहेको छ आजको दिन?
डेन्जर दामी भइरह, रमाइलो भइरह।
ए यसो हेर्न सक्नुहुन्छ कस्तो दामी माछा परेको छ ऊ। ल हेर्नु,
मोबाइलबाट, तिम्रो मोबाइलबाट भिडियो बनाउनु जुम गरेर क्या, त्यसरी त देखिन्न नि त यहाँबाट।
ल हेर्न सक्नुहुन्छ है तपाईँहरूले नि दाइले यहाँ कत्रो ठुलो होला नि माछा पनि। उबा
घुमेको घुमेको छ हजुरबाट।
हेर्न बोटै घुमाइदिँदैछ के यसरी। ओपा
सिल्भर कार्प हो क्या हो? त्यसमा त ओहो डेन्जर ठुलो यार, झोलामा बोकेर पो हिँड्नुपर्छ।
ए बा ए दाइ कस्तो उही डुङ्गै फटाइदिँदा यार।
पुच्छरमा गएर रहेछ। दाहिने भयो तिम्रो क्यामेरा। ओहो डिबेट रहेछ।
ल है देख्न सक्नुहुन्छ हजुरहरूले।
रेडी भइसक्यो। यसलाई मिक्स गर्ने यसरी।
सेक
पानी दह्रो परे पारी, साउन्डै कस्तो चर्को आयो त।
यो कसरी बिरा यतिकै हो लुछ।
अनि त्यतिकै छोडिदियो, केही भएन। यहाँ हाम्रो बस्ने ठाउँ आजको एकछिनलाई सेल्टर। भाइ यता स्ट्यान्ड खोज्दैछ,
अब यहाँ हुन्छ रमाइलो।
पानी दह्रो पर्दै। अब यसलाई सेट गराइहालौँ।
ल गाइस पानीको हुल देख्न सक्नुहुन्छ होइन। हाम्रो
दह्रो पऱ्यो है। ए उता पानी पो दह्रो परेको, यता त्यस्तो नपऱ्यो भने त यार।
घरको सर उहाँ हेर्नु त, उहाँ माथि सरङकोटमा।
त्यही परेको त्यहीँ अगाडि हेर नि त, बोटवालालाई लहट्यो पानीले। भिडियो बनाऊ, देख्यो कि आएन?
अँ ल हेर्नु है त्यहाँ। ए कहाँ देखिन्छ त नि त यहाँनिर। हाम्रो दाइले चाहिँ यहाँ सुलो सेटअप हान्दै हुनुहुन्छ।
ग्यास थोरै हो।
आज जे हुन्छ। ल है गाइस हाम्रो यहाँ एउटा टोस्ट पाउने रे। अनि यहाँ गेटअप सेट भइसकेको छ है। अनि यहाँ यो बोतलमा दाइले चाहिँ तेल थोरै लिएर आउनु भएको छ अरे के टक्क। अब यहाँ जे हुन्छ बवाल हुन्छ है गाइस। यसो पानीले नि उसरी आएको छ, यसो देख्न सक्नुहुन्छ। यसो तिरपाल मुनि बसिरहेको छ धन्न। सरङकोटतिर हेर्नु कस्तो पानी परेको ओपा। सरङकोट कति टाढा ऊ देखेको डाँडा है सरङकोट चाहिँ। आमा पानी चाहिँ यस्तो परेछ। अनि यो प्यान चाहिँ नयाँ हो। ए त्यो अलिक चिल्लो चिल्लो देखेँ कि भाँडा नयाँ रहेछ क्या भने। फर्स्ट कुक हो प्यान नै?
अनि सेकेन्ड अस्ति अम्लेट बनाएको थिएँ मैले, माछा त पकाएन।
ए सेकेन्ड हो। ए माछाको लागि चाहिँ फर्स्टै रहेछ जे होस्। ल टेन्सन चाहिँ है माछा भन्छ अरे, अब टक्क माछा खाने।
पहिला ब्रेड तताउनु पऱ्यो, भोक लागिसक्यो। अझ अन्डा सन्डा केही ल्याएन कि हतार हतारमा।
त्यो पनि मेरो कारणले है फेरि।
भाइ अगाडि आएर बोलाएको बोलाइ गरेर बस्यो।
ओहो
स्ट्यान्ड चाहिँ टाँसिरह
ल है ल यहाँ उद्घाटन भइहाल्यो।
बनाउनै मिलेन।
पऱ्यो कि आ त त त त त चढाउनु लाग्यो कि पकाएको ठाउँमा चढाउनु पर्छ नि त भन्ने नि। फुट्यो कि लास्टै यहाँ देखा।
ल हेर्नु पुरै धेरै धेरै भयो कि ओभरलोड भयो त्यहाँ।
त्यो माछा पाक्दैछ तर अलिकति ढिलो भयो। तेल पहिला पकाएको माछा पकाएको भाँडा तेल हो भनेर नखर्याइकन अलिकति छिटो हाल्दै थियो, ढिलो भएछ, सर्लकै फुट्यो। भाइ पकाउँदैछन् त्यहाँ, भाइ कुक बन्दैछ आज। माछा परेन तर नपरे नि ठिकै छ, नपरे नि ठिकै छ। एउटा झन्डै पऱ्यो। भाइले अहिलेदेखि हो मलाई माछा मार्न लैजाऊँ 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 भनेको, आज फर्स्ट टाइम धेराएको, झन्डै एउटा चाहिँ पऱ्यो है। मछली पाक्यो,
मजा हुन्छ।
हालिदिनु पऱ्यो। माछा ढिलो भइदियो त्यही पनि ठिकै छ। तेल टकटकाउनु पऱ्यो। अझै यहाँ टाउको र पुच्छर बाँकी छ पकाउन। टाउको त घरि पकाउने हो। आज हतार हतारले बिगाएर सबै कुरा। पानी नि भिसायो, शान्त भयो। तर सबभन्दा मिठो माछा यही हो। मिठो?
दामी।
यस्तो मिठो हुन्छ यार यो।
यसको हड्डी पनि मिठो हुने रहेछ यार।
नुन कम भइसक्यो अब। कस्तो दामी देख्यो गङ्गटा जस्तो। पुच्छर पाक्दैछ अब। माछा त्यति नै होला जस्तो छ आज। 5 बज्न लागिसक्यो। फेरि जानुपर्छ 5 बजे बोट उतापट्टि साइड जानुपर्छ, अहिले ल्यान्ड भएको साइड जानुपर्छ, किनभने त्यो दाइलाई थाहै पनि छैन हामी यता आयो भनेर। बुढोले कतै कता भाग्यो भनेर पैसा देखाएन नि त, गएछन् क्या हो भन्ने सोच्ला। रमाइलो भएछ।
ए एकदम
तिमी फिसिङ कहिले गर्थ्यौ गर्थेनौ?
गर्थेँ तर यसरी गर्थेँ। अब जान पाइयो, खुसी लाग्यो। अब फेरि आइरहेको छ सँगै दाइसँग भ्लग।
रमाइलो।
अब
अब माछा खाएर पनि सकियो। अब भाँडा चाहिँ घरै गएर माझ्ने चिल्लो अब यसरी। अनि अरूभन्दा नि पानी तस्तै पऱ्यो यतातिर, कालै हुँदै आयो, तर अहिले नि पऱ्यो। अब चाहिँ घर जानुपर्छ। कति बज्यो? 5 बज्यो होला है। 5 बजे उहाँ हाम्रो बोट लिन आउँछ, त्यो दाइलाई थाहा छैन फेरि। त्यही हो, अब हामी प्याक गर्छौँ छिटो छिटो स्याट सुट, अनि त्यसपछि भेटौँला। यी सरसफाइ सब छ है, केही छैन।
धेरै मान्छे आउँछ, सरसफाइ त भयो।
हामी प्याक्ड अप भइसक्यौँ। अब उकालो चढ्न छ, उहाँ माथि निस्किनुपर्छ। सो माथि जाऊँ पहिला।
अब राम्रोसित धेरै हेरिदिनु इन्जोय गर्नु होला, हामीले इन्जोय गरिसकेको छौँ।
यो माथि लिनु भयो जङ्गल झाडी कति हो कति, महाकसम। लाठी फालेर चल न।
चढेको। ल फाइनली माथि पनि चढिसकेको छ हामी।
मङ्की किङ डेन्जर बाँदरको ग्याङै रहेछ। जाऊ जाऊ, त्यो बच्चा सामान ला भनेर फेरि लहर ला।
सो हामी बाटो लागिसक्यौँ अब। ओ आ था था था। त्यही हो। Thank you so much for watching. Video हेर्नुहुन्छ, क्याम्पिङको भिडियो हाल्छु नेक्स्ट भने त त्यस्तै भयो। हुन्छ, दुख्यो यार, केमा ठोकेको त्यस्तरी है त। Thank you so much for watching.